सिमले
ए यो पल्लो खोला कतिको मुठा?
यो
अहिले त महँगो छ, 100 रुपियाँ।
चाहिँ 50।
ओहो, कुचो सस्तो रहेछ है।
भोजपुरको बहिनी।
भोजपुर तपाईँकोमा सधैँ भोजपुरकै आउँछ है। ल कस्तो भइरहेछ त यो अब पजुसँग व्यापार गर्नु पाउँदा?
राम्रै
खुसी लागिरहेछ है। ल यहाँ हाम्रो सानो भाइले चाहिँ सिम सागियो बज्यूसँग उहाँ चाहिँ बिक्री गरिरहनु भएको छ। र भएको अकबिरे खोर्सानी हो। अनि किलोको 200 मात्रै रहेछ होइन दिदी? कति अरे किलोको? 200। ओहो दर्शकबिन ल है, तपाईँहरू चाहिँ अब अकबिरे खोर्सानी भोजपुर खानु चाहनुहुन्छ भने चाहिँ श्रम संस्कृति बागमा आउँदाखेरि पाइयो। बजारमा चाहिँ अहिले कति 400 रुपियाँ भएछ किलोको, यहाँ भने 200मा पाइन्छ किलो। हेर्नुहोस् त यस्तो दामी छ कि, यस्तो दामी ठिक्क ठिक्कको, यतिको चाहिँ खानु पनि ठिक हुन्छ, यो चक हुन्छ। कस्तो भइरहेछ दिदी व्यापार?
हजुर
कस्तो भइरहेछ व्यापार?
म त के अहिले भर्खर
हो, कहाँबाट अहिले आउनु भएको?
म त
ए तेह्रबाट है। के के पाउँछ तपाईँकोमा?
मसँग चिया छ, तरकारी छ, सेलरोटी, भिन्डी, मकै, खानेले भुजा, कोही कोहीले चिउरा खाना, कोही चिउरा।
ए है, ए भुजा पनि खान्छ है। ए जे होस् रमाइलोसँगले व्यापार भइरहेछ। अझै मन लाग्छ भने चाहिँ उमा अनलाइन टिभीमा गएर हेर्नु कि।
अनलाइन टिभी भनेर हेर्नु,
Uma online TV, online TV
Uma online TV जाँदा जाँदा बिर्सिहाल्छु।
हजुर।
उमा अनलाइन टिभी जाँदा जाँदा बिर्सिहाल्छु।
घरमा गएर हेर्नु न ल। दिदीले साह्रै हँसाउनुहुन्छ उहाँ दिदीले चाहिँ क्या, जहिले भोजपुरबाट ल्याएको खोर्सानी भन्नुहुन्छ। खोर्सानी चाहिँ विशेष गरी चाहिँ यहाँ एकदम सस्तो पाइन्छ है। दर्शक, आज मिति 2082 साल 7 महिना, आज चाहिँ 22 गतेको दिन र 22 गतेको दिन चाहिँ हामी अहिले बेलुकाको समयमा चाहिँ उसो पार्क आइरहेका छौँ र मैले तपाईँलाई यहीँबाट देखाउँदै जानकारी दिँदै म अगाडि बढिरहेको छु। हेर्नुहोस् त कति धेरै, अघि त धेरै भिड थियो अरे, अहिले चाहिँ अलिक कम कम धेरै है। ओहो हेर्नुहोस् त यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुभएको छ। पर सम्म मैले जुम गरेर तपाईँलाई जानकारी दिने कोसिस गरेँ। आज शनिबार भएको हुनाले गर्दा पनि यस्तो भिडभाड हामी देख्न सक्छौँ। हाय ल, अनि खुसी कुरो यहाँ चाहिँ विशेष गरी चाहिँ अहिले विभिन्न ठाउँबाट घुम्न आउने हाम्रो पर्यटकहरू र त्यसै गरी यहाँको टेम्पो चालकलाई पनि राम्रो भएको छ। खुसी लाग्छ, यस्तो राम्रो छ। र त्यसरी यहाँ पारी चाहिँ अब ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ। आजको दिनमा पनि यसरी काम भइरहेको छ। उहाँ गोपाल सर हामी देख्न सक्छौँ, हिँड्नुभयो, उनीहरू फर्किनुभयो, पर त्यो काम हुँदैछ। म त्यहाँ पनि जाउँ जाउँ लागिरहेको छ। अहिले अब टाइम मिलेछ भने म जानेछु। आज चाहिँ म एकदमै सन्चो नभएर टाउको दुखेर चाहिँ त्यसरी भएर अहिले मात्रै निस्किरहेको छु होइन। अब एकदमै आज खै के भयो, सायद चिसो महिना पनि सुरु भएर हो कि। अनि अहिले भनेको चाहिँ समय कति ट्याक्क 4-5 भएछ, 5, 6, 7 भइसकेको रहेछ। सो आउनुहोस्, अब हामी अगाडि बढौँ। पर रक गार्डन हुँदै हामी गोर्खा चौतारी आधा धरानसम्म जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हस् त आउनुहोस्, अगाडि बढौँ है त। उनी आइराखेको छ, जाने गइराखेको छ है। ओ my God, जस मेरो हर्क साम्पाङ राईज्यूले चाहिँ धेरै राम्रो काम गर्नुभयो क्या, धेरैको चाहिँ होइन, एकदमै ठुलो राम्रोसँग बनाएको छ अहिले। अह हेर्नुहोस् है, टेम्पो आएको छ गएको छ, आएको छ गएको छ। यहाँ बसेर गर्ने भने त गरेरै साध्य हुँदैन होला हौ। आम्मामा हेर्नुहोस् त, ओहो कति धेरै आएको कि आम्मामा, आउँदैछ जाँदैछ त्यत्तिकै के लाइन जाने आउने जाने आउने चाहिँ एकदमै। ल जस रमाइलो छ। र यहाँ पर अब त्यहाँ चाहिँ खोर्सानीहरू सब्जीहरू पनि पाइन्छ होइन, व्यापारीहरू पनि बस्नुभएको छ। अनि त्यहाँ बिचरा अनि अशक्तहरूले गीत गाएर पनि केही पैसाहरू कलेक्सन गर्नुहुन्छ। जस राम्रो छ, सबैको लागि एकदमै राम्रो भएको छ अहिले चाहिँ। विशेष यो धरान 20 र धरान 13मा निर्माण भएको पार्कले चाहिँ राम्रो गराएको छ।
सबैको लागि सहज तरिकाले जिउन सकिन्छ, सक्ने बनाइदिएको छ। यो पार्कहरूले गर्दाखेरि धेरैको जीविका राम्रोसँग चलिरहेको छ र विशेष गरी नगरलाई पनि राम्रो आम्दानी भइरहेछ। जति यसरी चाहिँ अब यहाँ पर्यटकहरू घुम्न आउनुहुन्छ, उहाँहरूले अब केही टिकट काटेर होइन उहाँहरू प्रवेश गर्नुहुन्छ। त्यो टिकटबाट उठेका रकमहरू नगरलाई केही आम्दानी भइरहेको छ। खुसीको कुरो हो। हेर्नुहोस् त, ल टेम्पो आएको छ गएको छ, आएको छ गएको छ। ओ हो हो हो, गजब लाग्यो मलाई हेर्नु। यहाँ बसेर अब पर जानु भने पनि यहीँ बसेर हेर्नु पो गजब छ क्या। हेर्नुहोस् त, ओ my God, पर त झन् गाडीहरू तलदेखिको माथिसम्म छ, ठुला ठुला गाडीहरू बस गाडीहरू पनि आएछ। तर यता चाहिँ अब बस गाडीहरू आउनु मिल्दैन, किनभने अब यता बाटो पनि सानो छ, अनि यता त आउने पाउँदैन पनि। त्यो भएको हुनाले ल हेर्नुहोस् त, विभिन्न ठाउँबाट आउनुभएको गीत बजिरहेछ पर चाहिँ फेरि। आहा, आउने क्रम जारी छ। उहाँहरूको चाहिँ सायद घर माथि होला, यता माथि होला। उहाँहरू चाहिँ बजार गरेर आउनुभएको होला जस्तो लाग्यो, उहाँहरूको झोला बोकेको देख्दा चाहिँ। ल ओहो, यो गीतले त यहाँसम्म भ्याउँछ क्या, कपिराइट लाग्छ फेरि, एकदमै समस्या छ। ल अहिले चाहिँ बेलुकाको समय भएर एकदम खाली खाली छ, त्यस्तो खासै भिडभाड छैन। ल नानी निदाएछ। आहा, ल हेर्नुहोस् त टेम्पो अहिले गर्नु भने कतिवटा आउने र जाने भइसकिसक्यो। ल हेर्नुहोस् त, ओहो हो, टेम्पोहरू त आएको छ आएको छ आएको छ आएको छ। आम्मामा, यो नि त जिन्दगी यतिको चाहिँ हुनुपर्छ क्या। ल ल, आउने क्रम जारी, जाने क्रम पनि जारी, बराबर छ। गीत पनि दामी बजिरहेछ। आशिकी फिल्मको जस्तो लाग्यो मलाई हिन्दी फिल्म। अह दामी। सासू की जरुरत है जैसे भन्ने गीत क्या। ल अब चाहिँ म जाँदैछु। अहिले चाहिँ म यहाँ आइसकेको छु अनि हामी देख्न सक्छौँ यसरी चाहिँ यहाँ व्यापारहरू है, यसरी यो नानीहरू खेल्नेहरू, अनि त्यसै गरी यो कानमा लाउने झुम्काहरू, चस्माहरू, अनि त्यो आइसक्रिमहरू है सबै राखेको छ।
हामी दुवै आँखाले देख्ने दृष्टिविहीन भाइ बहिनीको साथमा तपाईँहरूमाझ उपस्थिति भएका छौँ र आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो आवाजलाई जहाँसम्म सुनिराख्नु भएको छ, हामीलाई देखिराख्नु भएको छ, निहालिराख्नु भएको छ, कृपया आफ्नो स्वइच्छाको सहयोग, आफ्नो इच्छा सहयोग दुवै आँखा नदेख्ने दृष्टिविहीनको लागि सहयोग गरिदिनु हुन यहाँहरूमाझ विनम्र अनुरोध गर्दै फेरि पनि तपाईँहरूमाझ हामी अर्को प्रस्तुतिलाई प्रस्तुत गर्दैछौँ।
र माथि सागसब्जीहरू पनि छ, अनि उ तल पनि छ होइन। अनि हेर्नुहोस् त टेम्पोहरूको बजार। ल
र आउनुहोस् आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूमाझ एउटा अपाङ्ग असहाय संसार देख्नबाट वञ्चित भएका भाइ बहिनीहरू आफ्नो कला र कलालाई प्रस्तुत गर्दै यो ठाउँसम्म उपस्थित भएका छौँ र यहाँहरूको इच्छा अनुसारको सहयोग हामीलाई प्रदान गरिदिनु होला भन्दै
ल यहाँ दाइले चाहिँ सहयोग गर्नु आँट्नु भयो 50 रुपियाँ। ल धेरै राम्रो। ओहो बिचरा, ल 50 रुपियाँ सहयोग गरिदिनु भयो उहाँले। धेरै धेरै धन्यवाद सहयोगिता मनलाई
र यहाँहरू सबैजनाले स्वेच्छाको सहयोग प्रदान गरिदिनु होला र यहाँहरूले 100, 50, 150, 200 आफ्नो इच्छा अनुसारको सहयोग प्रदान गरिदिनु होला।
एकदमै। यहाँ भनेको चाहिँ अब विभिन्न व्यापारहरू पनि छ, आइसक्रिम छ, बरफ छ, त्यसै गरी यहाँ चाहिँ झुम्का कानमा लाउने, त्यसरी चस्मा, त्यसरी यता नानीको खेलाउने भयो है।
त्यो त धेरै नै भयो होला, 10-20 भए पनि सहयोग गरिदिनु होला भन्दै फेरि पनि तपाईँहरूमाझ हामी अर्को प्रस्तुतिलाई प्रस्तुत गर्दछौँ। आउनुहोस् आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, देखेर पनि नदेखे जस्तो, सुनेर पनि नसुने जस्तो र जानेर पनि अन्जान व्यक्ति जस्तो नगरिदिनु हुन यहाँहरूमाझ हामी विनम्र अनुरोध गर्दै तपाईँहरूमाझ हामी अर्को प्रस्तुति
अनि तल चाहिँ सब्जीहरू पनि छ। अनि हेर्नु त टेम्पोहरूको यहाँ एकदम सुविधा होइन आउने जानेको लागि। अनि यता माथि खुर्सानीहरू, सागहरू, सब्जीहरू, सिमसागहरू राख्नु भएको छ, म देखाउँछु है। अहिले चाहिँ म उहाँ परदेखि आइसकिसकेँ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ सक्नुहुन्छ। ल यसरी चाहिँ व्यापारहरू यसरी व्यापार गरिरहनु भएको छ उहाँहरूले।
त्यस कारणले
हेर्नुहोस् त, यो चाहिँ अर्ग्यानिक साग है। ओहो सिमसागी, ओहो ल है ल ठिक छ। अनि यहाँ खुर्सानीहरू, ओहो व्यापार यसरी भइरहेको छ यहाँ पनि। खुसीको कुरा हो। जे होस्, मेयर हर्क साम्पाङ राईजीको भिजनबाट निर्माण भएको श्रम सांस्कृतिक पार्क धरान 20 र धरान 13मा पर्छ। यो धरान 13 पर्यो यो भनेदेखि पारी चाहिँ धरान 20 पर्छ भनेदेखि धरान 13मा रक गार्डन बनाएको छ भनेदेखि धरान 20मा चाहिँ श्रम संस्कृति पार्क, त्यसै गरी रोज गार्डन, आरा धरान गोर्खा चौतारी ए र मौनता क्षेत्र विभिन्न बनाएको छ भनेदेखि हेर्ने। त्यसकै यता चाहिँ अब यसरी चाहिँ यो व्यापारहरू हुन्छ होइन। यो विभिन्न ठाउँबाट आउनुपर्छ व्यापार गर्नु उहाँहरू पनि। र यता खुर्सानी हेर्नु त, यहाँ सेलरोटी हाम्रो दिदीले राख्नुभएको छ। उहाँले त अरू बेला पनि राख, उहाँ पर पर पनि लानुहुन्छ बिक्री गर्नु। साह्रै मिठो छ, म उहाँको खाने गर्छु, चिया पनि मिठो हुन्छ है। हो, कस्तो भइरहेछ दिदी व्यापार?
हजुर,
कस्तो भइरहेछ व्यापार?
म त के अहिले भर्खर
हो, कहाँबाट अहिले आउनुभएको?
म त
ए तेह्रबाट है। के के पाउँछ तपाईँकोमा?
मसँग चिया छ, तरकारी छ, सेलरोटी, भिन्डी, मकै, खानेले भुजा, कोही कोहीले चिउरा माग्छ, चिउरा।
ए है, ए भुजा पनि खान्छ है। ए जे होस्, रमाइलैसँगले व्यापार भइरहेछ। दिनमा कतिको बिक्री हुन्छ?
मैले यो 8वटा ल्याएको थिएँ, यहाँ चाहिँ यहाँ दुईवटा छ, उहाँ तल त्यो दिदीकोमा दुईवटा राखेको 8वटा
हजुर, अझै बाँकी छ। ए यो पोका चाहिँ 8वटा ल्याउनु भयो? ए 8वटा पोका, एक पोकामा कति पर्यो?
100 रुपियाँ।
ए ठिकै हो। भनेपछि है व्यापार भने त्यस्तै कहिले हुन्छ कहिले हुँदैन होइन।
कहिले त्यो पनि जाँदैन, कहिले 300को बेच्छु, कहिले 500को।
लड्नुहुन्छ है ऊ त, अलिक जोगेर बस्नु।
यो सबै जत्रो ढुङ्गा लिएर यहाँ राखेको बस्छ।
आफैले राख्नुभयो? ए ठिक छ ठिक छ, खुसी लाग्यो एकदमै। ल उहाँ दिदीको चाहिँ कुचो?
कुचो साग
ए कहाँबाट ल्याउनु भएको सिमसाग चाहिँ?
पल्लो खोला, यो पल्लो सिमले खोला।
ए यो पल्लो खोला। कतिको मुठा?
यो के सहीको अहिले चाहिँ महँगो छ, 100 रुपियाँ।
ए कुचो चाहिँ? कुचो 50। ओहो, कुचो सस्तो रहेछ है।
कुचो सस्तो छ, 50 रुपियाँ मुठा मात्र।
है विष्णु पादुकाको कुचो नि, त्यही भएर पनि सस्तो छ नि।
हजुर,
कस्तो भइरहेछ दिदी व्यापार?
राम्रै छ, ठिकै छ, यतिको ठिकै छ, हामीलाई
है राम्रै छ है।
हामीलाई सजिलो भइरहेछ।
गरी खाने सजिलो पर्दैन उहाँको माथि बाखर।
ए हो, ए उता छोरा, ए नाति, ए नाति बज्यू बस्नु भएको बिक्री गर्ने।
नाति हजुर।
नाति कति बिक्री भयो सिमसाग? ए नाति हो बिक्री हुँदैछ?
राम्रै हो, हुँदैछ।
हो, कतिमा पढ्नुहुन्छ?
7 क्लास।
सब क्लास कुन स्कुल पढ्नुहुन्छ?
नेपाल पुलिस।
हो, ए ल कस्तो भइरहेछ त यो अब बज्यूसँग व्यापार गर्नु पाउँदा?
राम्रै छ।
हो, खुसी लागिरहेछ है। ल यहाँ हाम्रो सानो भाइले चाहिँ यसरी सिमसाग यो बज्यूसँग उहाँ चाहिँ बिक्री गरिरहनु भएको छ। र मैले चाहिँ अब लिइनँ किनभने मेरो चाहिँ अब घरमै छ कुचोहरू पनि, त्यो भएको हुनाले गर्दाखेरि। र त्यसै गरी अब यता हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरूकोमा चाहिँ अकबिरे खोर्सानी छ। अनि दिदीहरूको चाहिँ कस्तो हुँदैछ व्यापार? हेलो दिदी।
राम्रै हो।
हौ हौ, सिमसाग लाउँदै बाई बाई।
बाई बाई।
के हुँदैछ तपाईँहरूको चाहिँ व्यापार? कति कति खोर्सानी, कहाँको खोर्सानी आयो अहिले चाहिँ?
यो भोजपुरको बहिनी।
भोजपुर तपाईँकोमा सधैँ भोजपुरकै आउँछ है? दिदीको चाहिँ यो चाहिँ भोजपुरबाट ल्याउनु भएको अकबिरे खोर्सानी हो। अनि किलोको 200 मात्रै रहेछ होइन दिदी? कति अरे किलोको? 200।
200 मात्रैमा दिइहालेँ।
ओहो दर्शकबिन ल है, तपाईँहरू चाहिँ अब अकबिरे खोर्सानी भोजपुर खानु चाहनुहुन्छ भने चाहिँ श्रम संस्कृति बागमा आउँदाखेरि पाइयो। बजारमा चाहिँ अहिले कति 400 रुपियाँ भएछ किलोको, यहाँ भने 200मा पाइन्छ किलो। हेर्नुहोस् त यस्तो दामी छ कि, यस्तो दामी ठिक्क ठिक्कको, यतिको चाहिँ खानु पनि ठिक हुन्छ, यो चक हुन्छ। सो एकदम दिदीहरूलाई धेरै धेरै धन्यवाद, राम्रो व्यापार गर्नुहोस् है।
हस् बहिनी, कहिले काहीँ फोटा खिचिदिनु आएर यसै गरी।
ल धेरै भयो। कहिले काहीँ चाहिँ होइन,
कहिले काहीँ त्यो बहिनी।
कहिले कहिले है।
अनि कस्तो भएछ कस्तो भयो कि म है बहिनी?
त्यही त नि। हो हो, तपाईँ त बाको जस्तै देख्नुहुन्छ हौ।
राम्रो देखिन्छ कि कालो देख्छु है? कालै छु नि।
हो
कस्तो मलाई पनि देखाउनु ल अलिकति।
आमा नि। ल भरे के अरे उसमा हेर्नु, अझै राम्रो तपाईँको फोटो हेर्नु, तपाईँको फोटो हेर्नु अझै मन लाग्छ भने चाहिँ उमा अनलाइन टिभीमा गएर हेर्नु कि।
केमा हेर्नु, हामी देख्छौँ न बहिनी। अनलाइन टिभी भनेर हेर्नु।
Uma online TV, online TV
Uma online TV जाँदा जाँदा बिर्सिहाल्छु।
हजुर।
उमा अनलाइन टिभी जाँदा जाँदा बिर्सिहाल्छु।
घरमा गएर हेर्नु न ल।
दिदीले साह्रै साह्रै हँसाउनुहुन्छ। तपाईँको अनि टिकटकमा त भाइरल छ त नि।
खोइ हो र, ल भाइरल हुन्छु र मलाई धेरै बाँकी हुन्छ।
हो त नि मेरो। ल भयो, योभन्दा नहाँस्नु पेट दुख्छ अहिले हो। ल तपाईँहरूको व्यापार एकदम राम्रो होस्, फलोस् फुलोस् है भन्दै हामी अगाडि बढ्यौँ। एकदम धेरै हँसाउनुहुन्छ दिदीले, खुसी लाग्छ जस दिदीसँग कुराकानी गर्नु पाउँदाखेरि। अनि यहाँ चाहिँ गीत बजिरहेको छ, जस रमाइलो व्यापार भइरहेको छ यहाँ, हाँसी खुसी सबैजना एकदम खुसी हुनुहुन्छ उहाँहरू सबैजना, र आफूलाई पनि खुसी लाग्छ। र दिदीले साह्रै हँसाउनुहुन्छ उहाँ दिदीले चाहिँ क्या, जहिले भोजपुरबाट ल्याएको खोर्सानी भन्नुहुन्छ। खोर्सानी चाहिँ विशेष गरी चाहिँ यहाँ एकदम सस्तो पाइन्छ है। यही खोर्सानी अस्ति मैले बजारमा होइन 400 रुपियाँ किलो हँसाउनु हुँदैछ दिदीले, 400 रुपियाँ किनेको किलोको त यहाँ 200 रुपियाँ मात्रै छ। तपाईँहरू आउन सक्नुहुनेछ यहाँ। र अब हामी अगाडि बढ्छौँ है त। ल दर्शक, अहिले चाहिँ हामी ओसो पार्कमा आइसक्यौँ। दर्शक, अहिले चाहिँ हामी ओसो पार्क आइसकेका छौँ। ओ my God, ल हिँड्नु भएको, ल ल ल, आमामामामा, यत्रो सानो मान्छे भगवान्। ल हामी चाहिँ अहिले ल यता पनि हिँड्दैछ, हेर्नु त। ल कति रहर सानो सानो नानीलाई। ल हेर्नुहोस् त, अब चाहिँ सहज भयो बाटो। ल हिजो चाहिँ यहाँ एकदम भिड थियो, किनभने गोर्खा चौतारी हिजो उद्घाटन कार्यक्रम थियो नि त, त्यही भएर। ओहो पैसा गन्दै छुट्टी अब। ए हो, अर्को भाइ चाहिँ होइन? ए फेरि घर हो? ए ए हो, ए ल ल ल, आज 4जना आउनुभएछ। हामी अब आरा धरानसम्म पुगेर फर्किन्छौँ। ल अब चाहिँ हामी आरा धरान त्यसै गरी गोर्खा चौतारी आइपुग्न लाग्यौँ। हो भने चाहिँ गोर्खा चौतारीमा मजाले फोटो खिच्न पाउनुहुन्छ, मजाले घुम्न सक्नुहुनेछ है। हेर्नुहोस् त, हिजो भनेको यहाँ आँटी नाटी थियो।
यतै छौँ हामी,
ल
यहीँ मरेकै।
हामी अहिले अब गोर्खा चौतारी प्रवेश गर्न चाह्यौँ। ओहो, यो त फुलेछ प्लान्ट, कस्तो मजाको, my God, दामी फुलिरहेछ। ल हामी छुट्टै छ यहाँ आएपछि चाहिँ फेरि हामी अर्कै देशमा छौँ जस्तो लाग्छ मलाई चाहिँ। फोटो सेसन हुँदैछ। ओहो सबैको चाहना अब चाहिँ पुरा भएको छ। गोर्खा चौतारीमा फोटो खिच्ने, टिकटक बनाउने।
मैले त्यहाँ बनाउन भयो भने।
ल गोर्खा चौतारीमा अब थोरै म आराधरानतर्फ तपाईँहरूलाई लिएर जाँदैछु। ल आराधरानमा एकदमै भिडभाड छ आजको दिनमा त, एकदमै धेरैभन्दा धेरै। हेर्नुहोस् त, यहाँ चाहिँ माछा छ कि, त्यो भएर माछा हेर्नु हुँदैछ बोजूहरूले। हेर्नुहोस् त यहाँ, ओहो साल्पा पोखरीमा यहाँ बोजूहरू, नानीहरू, आमाहरू सबैले यसरी हेरिरहनु भएको छ माछा। एकदम त्यहाँ चाहिँ ठुला ठुला माछा छ नि त, हेर्नुहोस् त माछा, उता गयो माछा, ओ पुरा ठुला ठुला छ नि त माछा। त्यो भएको हुनाले यसरी हेर्नु हुँदैछ उहाँहरूले चाहिँ, ओ भन्दै, ऊ आयो आयो माथि भन्दै। माछा हेर्नुहोस् त त्यहाँ यत्रो ठुलो ठुलो छ माछाहरू, त्यो भएर उहाँहरूले यसरी हेरिरहनु भएको छ। सानो पोखरी भए पनि माछाहरू चाहिँ बडा बडा छ। आराधनामा आज एकदमै विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ।
आज अलिक सन्चो नभएको हुनाले बोल्ने इच्छा अलिक कम भयो। मैले तपाईँहरूलाई यो दृश्यहरू मात्र देखाइरहेको छु। विभिन्न ठाउँबाट घुम्न आएकाहरू। माथि चाहिँ गीत पनि बजिरहेको छ। ल दर्शक, मैले चाहिँ तपाईँहरूलाई थोरै छोटो जानकारी दिने कोसिस गरेँ। आरा धरान गोर्खा चौतारी, विशेष गरी गोर्खा चौतारी हिजो अब उद्घाटन भएको अनि आज के कस्तो रहेछ भन्ने चाहिँ तपाईँलाई मैले थोरै जानकारी दिने कोसिस गरेँ। र आज भनेको शनिबार भएको हुनाले गर्दा पनि म चाहिँ अलिक सन्चो नभएर अहिले बेलुका बेलुका आएँ र पनि जस अब राम्रै छ उपस्थिति। अब विभिन्न ठाउँबाट आउनुभएको छ होइन घुम्नको लागि हाम्रो पर्यटक पाहुनाहरू। सो खुसी लाग्यो भन्दै अब म चाहिँ छुट्न चाहन्छु तपाईँहरूको माझबाट। यो छोटो भिडियो तपाईँहरूको माझमा छोड्दै